नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन सम्पन्नताकी देवी लक्ष्मीको पूजा आजा गरी मनाइँदै बिहानै घर सफा सुग्घर गरी लक्ष्मीको पूजा आराधना गरिने प्रचलन। तिहार, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा प्रधानमन्त्री कार्कीद्वारा शुभकामना। राष्ट्रिय संकल्पका साथ अघि बढ्न सबै पक्षलाई आग्रह। प्रधानमन्त्री कार्कीलाई आफूले सिफारिस नगरेको एमाले अध्यक्ष ओलीद्वारा उद्घोष। राष्ट्रपतिलाई निकासको लागि आवश्यक कदमका लागि सिफारिस गरेको दावी। हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा बोइङ 747-481 कार्गो विमान दुर्घटना। दुर्घटनाबाट 7को मृत्यु, 4 घाइते। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा अस्ट्रेलियाको जित। अस्ट्रेलियाद्वारा भारत 7 विकेटले पराजित। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन सोमबार बेलुका ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरी लक्ष्मी पूजा मनाइँदैछ। सोमबार बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायतका ठाउँमा सरसफाई गरी दीपावली गरिने धार्मिक मान्यता रहेको छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि समेत भनिन्छ। लक्ष्मी पूजाका लागि साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो समेत बनाउने प्रचलन रहेको छ। लक्ष्मी पूजापछि कन्या र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा दिने प्रचलन रहेको छ भने यस वर्ष लक्ष्मी पूजा र कुकुर तिहार एकै दिन परेको समेत नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनु भएको छ। यसै अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले तिहार पर्वले नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भातृत्व, सुशासन र समृद्धिको भावना अझ अभिवृद्धि गर्न उत्प्रेरित गरोस् भनी शुभकामना समेत व्यक्त गर्नुभएको छ। उहाँले सांस्कृतिक, पौराणिक, व्यावहारिक, मनोवैज्ञानिक तथा वैज्ञानिक महत्व बोकेको तिहार पर्व उज्यालो र प्रकाशको पर्व समेत भएको उल्लेख गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि तिहारको उपलक्ष्यमा शुभकामना दिनुभएको छ। उहाँले नेपालको विविधतामा एकताको भावनालाई चरितार्थ गर्ने तिहार पर्वले विभिन्न क्षेत्र, वर्ग र समुदाय माझ परस्पर विश्वास, सद्भाव र भाइचाराको सम्बन्धलाई थप प्रगाढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्दै शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय संकल्पका साथ अघि बढ्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। तिहार, महपूजा, नेपाल सम्बतको नयाँ वर्ष 1146, छठ पर्व लगायतका पर्वका अवसरमा सोमबार शुभकामना सन्देश दिने क्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले कठिन परिस्थितिमा एकताबद्ध रहने हाम्रो मौलिक संस्कृति भएकाले कुनै पनि भ्रममा नपरी हामी सबै मिलेर निराशा र अन्धकारको अन्त्य गर्दै नयाँ नेपालको उज्यालो भविष्य निर्माण गर्नेतर्फ एकजुट हुनुपर्नेमा समेत जोड दिनुभएको छ। उहाँले 6 महिनाभित्र स्थिर सरकार दिने प्रतिज्ञाका साथ निर्वाचनको वातावरण बनाउन दत्तचित्त भएर लागि परेको बताउँदै यसका निम्ति राजनीतिक संवाद र सुरक्षा स्थिति सुधारको काम सन्तोषजनक ढंगले अघि बढिरहेको समेत दावी गर्नुभएको छ।
स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने समेत बताउनु भएको छ। सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने र जेनजी आन्दोलनका क्रममा भएका दमन तथा हिंसाको निष्पक्ष छानबिन समेत गर्ने गरी सरकार अघि बढिरहेको उहाँले बताउनु भएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न गर्न संयुक्त पेट्रोलिङ सुरु गरिने बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सो निर्णय गरेको उहाँले बताउनु भएको हो। उहाँले शान्ति सुरक्षा कायम गर्दै निर्वाचन गर्ने वातावरण बनाउन सुरक्षा फौजको संयुक्त पेट्रोलिङलाई अघि बढाउने निर्णय गरेको बताउनु भएको छ। उहाँले देशैभरका प्रमुख जिल्ला अधिकारी मार्फत सुरक्षाको योजना कार्यान्वयन गराइने भन्दै प्रमुख जिल्ला अधिकारीको पहिलो प्राथमिकता नै निर्वाचन हुने जिकिर समेत गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनपछि अझै पनि 400 हतियार रिकभर हुन बाँकी रहेको अवस्थामा हतियार रिकभर गर्न विशेष कार्यक्रम चलाउने बताउनु भएको छ। उहाँले भागेको कैदी बन्दी फिर्ता ल्याउन थप कार्यक्रम ल्याउने जानकारी दिनुभएको छ।
निर्वाचनको तयारीसँग सम्बन्धित रणनीतिक योजनाहरू प्रस्तुत गर्नलाई एउटा कार्यदल पनि बनाएका थियौँ। उसले गरेको काममा समीक्षा गर्यौँ निर्वाचनको तयारीसँग सम्बन्धित भएर। अब त्यो अनुसार हामीले अब आफू मातहतको निकायहरूलाई परिचालन गर्नुपर्ने हुन्छ। खास गरेर प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हामीले कार्यान्वयन गराउँछौँ।
उहाँले आन्दोलनका क्रममा हराएका हतियारहरू संगठित गिरोहमा पुग्न नदिने समेत उल्लेख गर्नुभएको छ। उहाँले राजनीतिक दलले पनि कैदीबन्दी र हतियारलाई प्रयोग गर्दैनौ भनेर सो घोषणा गर्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले राष्ट्रको समस्या समाधान गर्न राजसंस्था लगायत सबै शक्तिबीच सर्वपक्षीय संवाद आवश्यक रहेको बताउनु भएको छ। ललितपुर जिल्लामा पत्रकार सम्मेलन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राष्ट्रको समस्या समाधान दलहरूभित्रैबाट गर्नुपर्ने र त्यसका लागि राजसंस्था लगायत परम्परागत शक्ति, राजनैतिक दलहरू, जेनजी आन्दोलन र फरक मत राख्ने सबै शक्तिहरूलाई समेटेर सर्वपक्षीय संवाद आवश्यक रहेको बताउनु भएको छ। उहाँले लोकतन्त्रमा फरक मत अपरिहार्य रहेकाले त्यसलाई स्वीकार गर्ने साहस सबैले देखाउनु पर्ने समेत बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनले उठाइएका मागहरूलाई गम्भीरतापूर्वक लिनुपर्नेमा समेत जोड दिनुभएको छ। उहाँले राष्ट्रहित, सार्वभौम सत्ता र राष्ट्रिय चाहनालाई सर्वोपरि राख्दै आन्तरिक संकटको समाधानमा बाह्य हस्तक्षेप मुक्त रहन सर्वपक्षीय भेला गरेर समाधान निकाल्न ढिलाइ गर्न नहुने धारणा राख्नु भएको छ।
संवाद, सहकार्य, सहअस्तित्वपूर्ण राजनीतिबाट खोजिनुपर्छ। हाम्रा अग्रज नेताहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईले जटिल समस्याहरूमा राष्ट्रिय एकता र मेलमिलापको नीति अङ्गीकार गरे, तर आज आन्दोलनले स्थापित दलहरू, तिनका नेता र
उहाँले सर्वपक्षीय भेलाको प्रक्रियामा आफूले सक्रिय समन्वयकारी भूमिका खेल्न तयार रहेको बताउनु भएको छ। नेपालको राष्ट्रिय आवश्यकता र कंग्रेसको अधिवेशनको कार्यदेशलाई सन्तुलन हुने गरी पार्टीका सार्वभौमसँग छलफल गरेर महाधिवेशनको उपयुक्त मिति तय गर्ने समेत आग्रह गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस नगरेको बताउनु भएको छ। काठमाडौँमा पत्रकारहरूसँगको छलफलका क्रममा आइतबार उहाँले सो कुरा बताउनु भएको हो। उहाँ जेनजी आन्दोलनका क्रममा सेनाको सुरक्षामा रहँदा राष्ट्रपतिलाई निकासाका लागि आवश्यक कदम सिफारिस गरेको तर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस भने नगरेको बताउनु भएको छ। आफूले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस गरेको भन्दै प्रचण्डले गरेको टिप्पणी झुट भएको समेत उहाँले बताउनु भएको छ। उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्रीका लागि सिफारिस गरेको प्रमाण देखाउन समेत माओवादी केन्द्रका संयोजक प्रचण्डलाई चुनौती दिनुभएको छ। उहाँले भदौ 23 को घटनामा गोली चलाउने आदेश आफूले नदिएको र त्यो आदेश दिने अधिकार प्रधानमन्त्रीको नभएको समेत बताउनु भएको छ। उहाँले संसद स्थापना बाहेक अरू कुनै विकल्प नरहेको बताउँदै त्यो विषयमा पत्रकारहरूले पनि समर्थन गर्नुपर्ने बताउनु भएको छ।
मैले गरिनँ।
24 गते मात्रै होइन, 23 गते आफ्टरनुनदेखि नै घुसपैठ भएको छ। त्यहाँ लगेर केही कलिला बालबालिका मराउनु थियो त्यो युवाहरू, र त्यस नाउँमा भोलिपल्ट उत्पात मचाउनु थियो, आगो लगाउनु थियो। अनि त्यसै रात त्यो फलानाको घर यहाँ छ, व्यक्ति व्यक्ति तोकेर मेचीदेखि महाकालीसम्म व्यक्ति व्यक्ति तोकेर फलानाको घर छ यहाँ भनेर म्यापमा चाहिँ चिन्ह लगाएर एयरड्रपबाट सबै देखाएर फलानु फलानु व्यक्तिको लगाउने भन्ने यो तय।
उहाँले जेनजीको माग अनुसार भ्रष्टाचारको छानबिन गर्न माग गर्नुभएको छ। उहाँले भ्रष्टाचार र गत भदौ 23-24 को घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य पत्ता लगाउने आग्रह गर्नुभएको छ। उहाँले जेनजीसँग आफूले छलफल गरेको बताउँदै उनीहरूले आफ्ना आन्दोलन हाइज्याक भएको समेत बताउनु भएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेजीको माग गरेको छ। नेकपाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो माग गरेको हो। जेनजी आन्दोलनपछि बनेको सरकार आन्दोलन विद्रोह र निकासको आवश्यकतासँग मेल नखाने र यसका कारण आगामी दिनमा अर्को संघर्ष र विद्रोह सिर्जना हुने देखिएकाले अन्तरिम सरकार खारेज हुनुपर्ने माग गरिएको महासचिव नेत्र विक्रम चन्द्र विप्लवले बताउनु भएको छ। उहाँले वर्तमान सरकारलाई खारेज गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नयाँ बन्ने अन्तरिम सरकारले विशेष परिस्थितिमा कार्यकारी अधिकारको प्रयोग गर्दै संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यसका लागि उच्च स्तरीय संविधान लेखन आयोग गठन गर्नुपर्ने समेत उहाँले बताउनु भएको छ। विप्लवले संविधानको पुनर्लेखक गर्दै राज्यलाई पुनर्संरचना गरेर प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्थापछि मात्रै निर्वाचनमा जानुपर्नेमा जोड दिनुभएको छ। उहाँले भ्रष्टाचारको निष्पक्ष छानबिनका लागि नागरिक र विज्ञ संलग्न शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्ने र अपराधको निष्पक्ष फैसला गर्न विशेष न्यायालय खडा गर्नुपर्ने बताउनु भएको छ।
बलिदान हैन, जीवनको आहुति, नेपाली जनताले दिएको साथ, लाखौं जनता सडकमा निस्केको आन्दोलनको मर्म, त्यसलाई पुरा गर्ने खालको राजनीतिक उद्देश्य भने यहाँ प्राप्त भएन। बरु उल्टो के भयो त भन्दा फेरि नयाँ षड्यन्त्रहरू यहाँ देखिएका छन्। र अहिले पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा अन्तरिम सरकार त गठन गरिएको छ, तर यो अन्तरिम सरकार हाम्रो बुझाइमा चाहिँ जेनजी आन्दोलन र त्यसले ल्याएको विद्रोह, त्यसले उठाएका मागको अनुकूल अनुरूप भएन। यो चाहिँ।
नेकपाले जेनजी आन्दोलनका क्रममा देखिएको टीओबीको अराजकता र खुलेआम हतियारको प्रदर्शनले नेपाल तिब्बतियन शरणार्थीहरूको बहानामा अमेरिकी नेपाल टिबेट सेना खडा गरिएको त छैन भन्ने आशंका उब्जिएको जनाएको छ। त्यस्तै 500 र 1000का नोट खारेज गरी नयाँ दरका नोट छाप्न राज्यलाई सल्लाह र दबाब दिने निर्णय भएकोले नेकपाले जनाएको छ। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मी प्रसाद देवकोटाको 117औं जन्मजयन्ती सोमबार स्वदेश र विदेशमा विभिन्न कार्यक्रम गरी मनाएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको डिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित भएका छन्। उहाँले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिनुभएको छ। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउनु भएको बताएको छ। नेपाली साहित्यमा आधुनिकी महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिकेको पुस्तक समेत रहेको छ। नेपाली साहित्यमा स्वच्छतावादी प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता समेत झल्केका छन् र उहाँका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजना पाइन्छ। देवकोटाले मुना मदन, शाकुन्तला महाकाव्य र पागल कविता सबैभन्दा बढी मन पराएको पुस्तक रहेको छ। विक्रम सम्वत 2016 सालमा उहाँ शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराउन भएको थियो। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा समेत उहाँकै सक्रिय योगदानमा भएको बताएको छ। जेनजी पुस्ताको आन्दोलनको क्रममा लुटेका हात हतियार फिर्ता ल्याउन गृह मन्त्रालयले विशेष अपरेसन सञ्चालन गर्ने जनाएको छ। सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सो निर्णय गरिएको मन्त्रालयले उल्लेख गरेको छ। आन्दोलनको क्रममा जेलबाट भागेका कैदीलाई कारागार फिर्ता गर्न सुरक्षा निकायलाई थप सक्रियताका साथ परिचालन गर्ने समेत निर्णय भएको बताएको छ। सो बैठकमा निर्वाचनको वातावरण निर्माण गर्न राजनैतिक दलहरूले समाजमा रहेका अपराधीहरूलाई दुरुपयोग नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुपर्ने जनाएको छ। बैठकमा निर्वाचनको तयारी सम्बन्धी रणनीतिक योजना प्रस्तुत गर्न गठित कार्यदलको काम कारबाहीबारे समेत समीक्षा गरिएको बताएको छ। बैठकमा निर्वाचनको वातावरण बनाउन प्रमुख जिल्ला अधिकारीहरूलाई मुख्य जिम्मेवारी दिने निर्णय भएको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले निर्वाचन लक्षित गस्ती बढाउन सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह सचिव स्तरीय निर्णय गरी गृह मन्त्रालयले उक्त निर्देशन सबै जिल्ला प्रशासन कार्यालयमा पठाएको समेत जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया पूरा गर्नुभएको जनाएको छ। आइतबार आयोग पुगे उहाँले दल दर्ताका लागि भौतिक रूपमा शनाखत प्रक्रिया पूरा गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। उहाँले गत असोजमा श्रम संस्कृति पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। हर्क साम्पाङले माटो चुनाव चिन्हको साथ आगामी निर्वाचनमा होमिने बताउनु भएको छ। उहाँले देशमा अप्ठ्यारो काम गर्न आफू आएकाले अब देशलाई अघि बढाउन आफूले भूमिका खेल्ने जिकिर गर्नुभएको छ।
श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या। हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या। देशको माया लाग्नु पर्यो नि। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे अर्को सानो। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै।
उहाँले जेनजी आन्दोलनपछि मुलुकलाई निकास दिन आफू काठमाडौँ आए पनि जेनजी भित्रको विवादले आफू धरान फर्किएको बताउनु भएको छ। सरकारले हालै विभिन्न 11 मुलुकमा कार्यरत नेपाली राजदूत फिर्ता बोलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर पत्रकार सुनिल भट्टराईले रिट दायर गर्नुभएको अदालतले जनाएको छ। सर्वोच्च अदालतले उक्त रिटमा कार्तिक 9 गतेका लागि पेशी तोकिएको जनाएको छ। रिटमा मन्त्री परिषदले 30 असोज 30 गते गरेको राजदूत फिर्ता निर्णय संविधान र कानून विपरीत रहेको बताउँदै निर्णय कार्यान्वयन नगराउन सर्वोच्चसँग अन्तरिम आदेशको माग गरिएको बताएको छ। रिट निवेदनमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकार केवल चुनाव सम्पन्न गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने म्यान्डेट सहित गठन भएकाले दैनिक प्रशासनिक काम बाहेक दूरगामी राजनीतिक र कूटनीतिक असर पार्ने निर्णय गर्न संविधानले अनुमति नदिएको दावी गरिएको छ। सुदूरपश्चिम प्रदेश सुरक्षा समितिको बैठकले प्रदेशको समग्र सुरक्षा सुदृढीकरणका लागि विशेष रणनीति बनाएर कार्यान्वयन गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाह तथा आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की सहित बसेको बैठकले सो निर्णय गरेको बताएको छ। बैठकले आगामी निर्वाचनका लागि चुस्त दुरुस्त सुरक्षा व्यवस्था कायम गर्ने समेत निर्णय गरेको जनाएको छ। फागुनमा गरिने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी एकीकृत सुरक्षा रणनीति तयार गर्ने निर्णय गरिएको मुख्यमन्त्री शाहले बताउनु भएको छ। यसैगरी सो बैठकले दीपावली र छठ पर्वका अवसरमा भारत जाने आउने नागरिकहरूको सुरक्षालाई ध्यानमा राखेर सुदूरपश्चिमका मुख्य नाकाहरूमा लुटपाट तथा अन्य आपराधिक क्रियाकलाप नियन्त्रण गर्न एकीकृत जाँच प्रणाली लागू समेत गरिने उहाँले बताउनु भएको छ। बैठकले लागू औषधको ओसार पसार र बिक्री वितरण नियन्त्रण गर्न सम्बन्धित निकायहरूले संयुक्त रणनीति बनाएर कार्यान्वयन गर्न निर्देशन दिएको छ। साथै चाडपर्वको समयमा बजारमा मूल्यवृद्धि, अखाद्य वस्तुको मिसावट र म्याद नाघेका वस्तुको बिक्री रोक्न अनुगमनलाई प्रभावकारी बनाउन पनि निर्णय गरिएको बताएको छ। सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र जनअपेक्षा अनुरूप बनाउन सुशासन कायम गर्न तथा सार्वजनिक संस्थाहरूलाई सुदृढ बनाउने विषयमा समेत बैठकले निर्देशन दिएको जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव डाक्टर संगीता मिश्र सहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको जनाएको छ। जेनजी आन्दोलनको बलमा गठित आन्तरिक सरकारको स्वास्थ्य मन्त्रीमा सिफारिस हुनुभएको मिश्र विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा पेश गरेको जनाएको छ। विशेष अदालतमा आरोप पत्र पेश भएको अख्तियारले जनाएको छ। सरकारले डाक्टर विकास देवकोटालाई सचिव बनाएपछि उहाँ विदामा बस्नु भएको थियो। जेनजीको आन्दोलनपछि नयाँ सरकार गठन भएसँगै उनी मन्त्रालय जान थाल्नु भएको थियो। स्वास्थ्य मन्त्रीको रूपमा आफ्नो नाम सिफारिस भएपछि उहाँले पदबाट राजीनामा दिनुभएको थियो। मिश्रको नाम मन्त्रीमा आएपछि अख्तियारका पदाधिकारीहरूले प्रधानमन्त्री कार्की निकट संयन्त्रलाई उहाँमाथि भ्रष्टाचार मुद्दामा अनुसन्धान अन्तिम चरणमा पुगेको र भ्रष्टाचारको आरोपपत्र दर्ता हुने भनेपछि अन्तिम समयमा मिश्रको नाम मन्त्री सूचीबाट हटाएको थियो। स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा गरेको खरिदको विषयसँग सम्बन्धित फाइलमा अख्तियारले उनीमाथि भ्रष्टाचार मुद्दा पेश गरेको जनाएको छ। दाङ जिल्लाको घोराहीका वडाध्यक्ष र इन्जिनियर सहित 13 जना जुवाडीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। घोराहीको काठेकोल स्थित एक होटलमा जुवा तास खेलिरहेको अवस्थामा घोराही उपमहानगर वडा नम्बर 18 का वडाध्यक्ष भरतमणि अर्याल र घोराही उपमहानगरपालिकामै कार्यरत इन्जिनियर प्रवीण रावत सहित 13 जना जुवाडीलाई आइतबार राति पक्राउ गरेको दाङ प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। त्यसैगरी जुवा खेल्दै गरेका घोराही 18 का कृष्ण बहादुर घरती, पूर्व इन्सपेक्टर नारायण प्रसाद अधिकारी, मितेरी हस्पिटल सञ्चालक माधव भण्डारी, म्यानपावर सञ्चालक विक्रम केसी, लङ्क बहादुर बुढा, सागर बुढा र राप्ती गाउँपालिका 2 का तेजप्रसाद आचार्यलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 3,45,915 रुपैयाँ र 3 गड्डी तास समेत बरामद गरेको बताएको छ। प्रहरीले आइतबार राति घोराहीकै अर्को जुवाको खालमा समेत छापा मारेको बताएको छ। घोराही 15 काठेकोल स्थित मिर श्रेष्ठको घरमा जुवा खेलिरहेका घोराही 18 का अनुप कसौधन, घोराही 15 का ज्ञानेन्द्र रिजाल, एकराज खत्री र घोराही 14 का सोहेलमान मन्सुरीलाई प्रहरीले पक्राउ गरेको बताएको छ। उनीहरूको साथबाट 60,640 रुपैयाँ बरामद गरेको प्रहरीले जनाएको छ। अहिले उनीहरूलाई जिल्ला प्रशासन कार्यालयको हिरासतमा राखी अनुसन्धान भइरहेको बताएको छ। अब अर्थ समाचार। ललितपुर जिल्लाको जाउलाखेलमा आयोजित 18औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी 2082 सम्पन्न भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको आयोजनामा गएको असोज 29 गतेदेखि सुरु भएको प्रदर्शनी आइतबार समापन गरिएको बताएको छ। सो मेला अवधिभर 39,000 भन्दा धेरैले अवलोकन गरेको र 1 करोड 33 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको आयोजकले जनाएको छ। मेलाको अन्तिम दिन आइतबार 28 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको मेलाका संयोजक सुमन महर्जनले बताउनु भएको छ। सो मेलामा विशेष गरी गोदावरी सयपत्रीको लगायत अन्य फूल तथा बोट बिरुवाको कारोबार भएको फ्यानका अध्यक्ष राजेश भक्त श्रेष्ठले बताउनु भएको छ। सो प्रदर्शनीमा पुरस्कृत हुनेमा प्रथम सम्झना नर्सरी, दोस्रो my nursery र तेस्रो आजिमा नर्सरी रहेको समेत फ्यानका वरिष्ठ उपाध्यक्ष रामबहादुर तामाङले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा कार्गो विमान धावन मार्गबाट चिप्लिएर समुद्रमा खस्दा 2 जना ग्राउन्ड स्टाफको मृत्यु भएको छ भने 4 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। टर्कीको मालवाहक एयरलाइन एयर एटिसीको बोइङ 747-481 विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको बीबीसीले उल्लेख गरेको छ। इमिरेट्सको उडान EK 9788 का रूपमा आएको उक्त बोइङ सोमबार बिहान 3:50 हङकङ आइपुगेको थियो। अवतरण गर्ने क्रममा जहाज धावन मार्गको दक्षिणी भागमा रहेको एउटा सवारी साधनलाई ठक्कर दिँदै समुद्रमा खसेको बताएको छ। दुर्घटनाको लगत्तै 2 जना ग्राउन्ड स्टाफ समुद्रमा खसेको र उनीहरूको उद्धार गरी उपचारका क्रममा मृत्यु भएको प्रहरीले पुष्टि गरेको बताएको छ। विमानमा चालक दलका 4 सदस्य सवार रहेका थिए। उनीहरू चारैजना जीवितै रहेको अस्पतालमा उपचार भइरहेको बताएको छ। दुर्घटनाग्रस्त धावन मार्ग बन्द गरिएको छ। यद्यपि विमानस्थलका अन्य दुई धावन मार्ग भने सञ्चालनमा रहेका छन्। यस घटनाका कारण सोमबार हङकङ विमानस्थलमा अवतरण गर्ने तालिका रहेको 11वटा कार्गो जहाजका उडान रद्द गरिएको बताएको छ। अब खेल समाचार। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा घरेलु टोली अस्ट्रेलियाले भारतलाई 7 विकेटले हराउँदै विजय भएको छ। डकवर्थ लुइस DLS नियमका आधारमा अस्ट्रेलियाले 26 ओभरमा 131 रनको लक्ष्य पाएको थियो। अस्ट्रेलियाले 21 ओभर 1 बलमा 3 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। यसअघि पर्थमा टस हारेर ब्याटिङको निम्तो पाएको भारतले 26 ओभरमा 9 विकेट गुमाएर 136 रन बनाएको थियो। यो जितसँगै अस्ट्रेलियाले 3 खेलको एक दिवसीय श्रृङ्खला 1-0 को अग्रता लिएको छ भने भारत र अस्ट्रेलियाले यसपछि 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन सम्पन्नताकी देवी लक्ष्मीको पूजा आजा गरी मनाइँदै बिहानै घर सफा सुग्घर गरी लक्ष्मीको पूजा आराधना गर्ने प्रचलन। तिहार नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा प्रधानमन्त्री कार्कीद्वारा शुभकामना। राष्ट्रिय संकल्प साथ अघि बढ्न सबै पक्षलाई आग्रह। प्रधानमन्त्री कार्कीलाई आफूले सिफारिस नगरेको एमाले अध्यक्ष ओलीद्वारा उद्घोष। राष्ट्रपतिलाई निकासका लागि आवश्यक कदमका लागि सिफारिस गरेको दावी। हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा बोइङ 474-7481 कार्गो विमान दुर्घटनाबाट 2को मृत्यु, 4 घाइते। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा अस्ट्रेलियाको जित। अस्ट्रेलियाद्वारा भारत 7 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।